प्रमुख अतिथि हामी सबैका गौरव सुदूरका शान आदरणीय दाजु रमेश लेखकज्यूमा म आदरणीय दाजु माननीय रमेश लेखकज्यूमा म हार्दिक अनुरोध गर्दछु।
महिला उत्थान तथा संस्कृति जगेर्ना केन्द्र यहाँलाई हार्दिक स्वागत गर्दछ र हाम्रो माझमा विशिष्ट अतिथिज्यूहरूको आगमन भइरहेको छ। आदरणीय निलम लेखकजीहरू।
गरी कार्यक्रममा आए, विभिन्न अरू कार्यक्रमहरूमा उपस्थित हुँदै यहाँ पुग्दासम्म ढिलो भयो। तपाईँहरूलाई निकै गरी कार्यक्रममा आए, विभिन्न अरू कार्यक्रमहरूमा उपस्थित हुँदै यहाँ पुग्दासम्म ढिलो भयो। तपाईँहरूलाई निकै राति हुँदैछ, घर जान पनि। पर्वको शुभकामना साटासाट गर्ने मौका पाएँ, त्यसका लागि मैले यसलाई ठुलो अवसरका रूपमा र मेरो अहोभाग्यका रूपमा लिएको छु। सबै आदरणीय दिदीबहिनी दाजुभाइहरू, म सबैभन्दा पहिला हामी सुदूरपश्चिमेलीहरूले सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका पनि अधिकांश जिल्लाहरूमा सबैभन्दा ठुलो पर्वमध्येको पर्वका रूपमा मनाउने गरेको गौरा पर्वको हामी क्रममै छौँ। आज गौरा पर्वकै सन्दर्भमा हामी यहाँ भेला भएका छौँ। म सबैभन्दा पहिला यो गौरा पर्वले तपाईँहरूको घर आँगनमा सुख, शान्ति, समृद्धि ल्याओस्, सबैको उत्तरोत्तर प्रगति होस्, उन्नति होस्, व्यक्तिगत रूपले पनि तपाईँहरूको उन्नति प्रगति होस् र सामूहिक रूपले समाजकै, यो हाम्रो ठाउँको, जिल्लाको, प्रदेशको र राष्ट्रकै समृद्धि र उन्नति होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूले यो यस्ता पर्वहरूले हाम्रो संस्कृतिलाई त बचाउँछ बचाउँछ, हाम्रा परम्पराहरूलाई बचाउँछ, हाम्रो भाषालाई बचाउने काम गर्छ र त्यति मात्रै होइन कि समाजका बिचमा सौहार्दता कायम गर्छ। दिदीबहिनीहरूको यत्रो जमघट हुन्छ, यति भेटघाट हुन्छ, इष्टमित्रहरूका बिचमा भेटघाट हुन्छ, साथीभाइहरूका बिचमा भेटघाट हुन्छ। एक खालको यसले आत्मीयता वृद्धि गर्छ, समाजमा एकता कायम गर्छ। हाम्रो समाज सबै मिलेर बसेको अत्यन्त सुन्दर फुलबारी जस्तो छ। यसलाई हामीले जोगाउनुपर्छ, बचाउनुपर्छ। आफ्नो संस्कृति हेर्नुहोस्, हाम्रो यो पूर्वीय दर्शनमा आधारित हाम्रो जुन संस्कृति छ, हाम्रो जुन धर्म छ, यो संसारको अत्यन्त उत्तम संस्कृति, उत्तम धर्म मध्येको हाम्रो संस्कृति र धर्म छ। हामीले यसलाई जोगाउनुपर्छ। अहिले आधुनिकताका नाममा हाम्रो संस्कृतिलाई बिर्सिने, धर्म बिर्सिने, भाषा बिर्सिने, संस्कारहरू बिर्सिने खालका पनि यदाकदा घटनाहरू, त्यस्ता खालका विषयहरू पनि देखिन्छन्। तर म के आग्रह गर्न चाहन्छु भने मान्छेले आफ्नो संस्कृति बिर्स्यो, आफ्नो भाषा बिर्स्यो, आफ्नो जमिन बिर्स्यो भने त्यो मानिस कहिले पनि चाहिँ त के भनेपछि विकास गर्न सक्दैन। त्यसो भएको हुनाले हामीले हाम्रो भाषा, संस्कृति, हाम्रो सभ्यता सबै कुरालाई हामीले जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ, यसको विकास गर्नुपर्छ, यसमा हामी सबै लाग्नुपर्छ। म यति आग्रह गर्न चाहन्छु। हाम्रो सुदूरपश्चिममै पनि अत्यन्त सुन्दर भाषा छ, सुन्दर संस्कृति छ, सुन्दर हाम्रो सभ्यता छ, संस्कार छ। यो कुरालाई हामीले बचाउनुपर्छ, जगेर्ना गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। भाषामा बडो प्रेम हुन्छ। हामी यहाँनिर बस्दाखेरि नेपाली बोले पनि, हामी पहाडी अथवा यही सुदूरपश्चिमको भाषा बोले पनि धेरै फरक पर्दैन। काहीँ विदेश कसै मान्छेसित भेट भएर यहीँकी भाषा बोल्यो भने एकदम आफ्नै परिवारको मान्छे हो भने जस्तो लागन्छ। यो भाषाको यति ज्यादा उ छ भाषामा है। जसै विदेश गयो भने नेपाली बोले सुने भरले एकदम चाहिँ त माया लागेर आउने, नेपाली हो भन्ने हुन्छ। अनि चाहिँ त झन् तैमा हमरी भाषा बोल्ने मान्छे भेटियो भने त आफ्नै घरको मान्छे भेटिए जस्तो हुन्छ। त्यस कारण भाषामा तति ज्यादा आत्मीयता छ, त्यति ज्यादा अपनत्व छ, त्यति ज्यादा प्रेम छ, त्यति ज्यादा सद्भाव छ। तसो भयो हुनाले भाषालाई बचाउनु पर्यो, संस्कृति बचाउनु पर्यो, हाम्रो सभ्यता बचाउनु पर्यो। इसा गोरा जसा पर्वले हाम्रो भाषा, संस्कृति, सभ्यता बचुने काम गद्दान, आपसमा चाहिँ त सौहार्दता गद्दान, प्रेम बढाउनान, एकता गद्दान, समाजलाई उन्नति गद्दान।
तसो भयो हुनाले यसलाई चाहिँ त निरन्तरता दिनु पडन्छ। हजुरहरू सबैलाई धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ। सबै बहिनीहरू आयोजक छ जो उनलाई पनि धेरै धेरै धन्यवाद छ। म आभारी छु। धन्यवाद। जय नेपाल।